लिनियर इक्वेसन्स भनेको चाहिँ पावर वान भएको, डिग्री वान भएको इक्वेसनलाई हामी लिनियर इक्वेसन्स भन्छौँ। जस्तै एउटा equation ax plus by plus c equals to zero भनेर चाहिँ एउटा जेनरल फर्मको लिनियर इक्वेसन्स भयो। लिनियर भनेको चाहिँ यो भ्यारिएबलको पावरमा हाइएस्ट पावर चाहिँ वान छ, वानभन्दा बढी पावर छैन भने त्यस्तो खालको इक्वेसनलाई चाहिँ हामी लिनियर इक्वेसन्स भन्छौँ। यस्तो धेरैवटा इक्वेसन छ भने त्यसलाई हामी सिस्टम अफ लिनियर इक्वेसन्स भनौँ। जस्तै a one x plus b one y plus c one equals to zero and a two x plus b two y plus c two equals to zero भनेको चाहिँ दुईवटा इक्वेसन्स भयो भने यसलाई सिस्टम अफ इक्वेसन्स, यसलाई भन्छ सिस्टम अफ लिनियर इक्वेसन्स। अब यो दुईटा सिस्टम अफ लिनियर इक्वेसन्सहरू, दुईटा लाइनहरू के के हुनसक्छ त भन्दा एउटा यस्तो हुनसक्छ, केस वानमा यो लाइन र यो लाइन, दुईटा लाइन एउटा पोइन्टमा इन्टरसेक्ट भएको हुनसक्छ, अथवा यो दुईटा लाइनहरू एकअर्कामा प्यारलल भएको हुन सक्छन्। जस्तै यो एउटा लाइन यस्तो गयो, अर्को लाइन पनि यसरी नै गयो, यसलाई यसरी दुईटा लाइनहरू प्यारलल पनि हुन सक्छन्, बुझ्नुहोस् है। र दुईटा इक्वेसन्सहरू यदि हामीसँग दुईवटा इक्वेसन छ भने त्यो दुईटा इक्वेसन्सहरू एउटामा अर्को ओभरल्याप पनि हुन सक्छन् है त। एउटा इक्वेसन यहाँ थियो अनि फेरि अर्को इक्वेसन त्यही माथि ओभरल्याप पनि हुन सक्छ। ओभरल्याप भयो भने यस्तो खालको दुईटा इक्वेसनहरू यसरी ओभरल्याप पनि हुन सक्छ है त। अब ध्यान दिनुहोस् है, यो दुईटा इक्वेसन्सहरू यसरी इन्टरसेक्ट भएको छ भने चाहिँ युनिक सोलुसन हुन्छ यिनीहरूको बिचमा है, यिनीहरूमा युनिक सोलुसन हुन्छ। कस्तो कन्डिसनमा भन्दा यो यस्तो कन्डिसनमा चाहिँ युनिक सोलुसन हुन्छ है त। दुईटा लाइनहरू एउटा पोइन्टमा इन्टरसेक्ट भयो भने एउटा मात्रै सोलुसन भयो, that means एउटा मात्रै पोइन्टमा इन्टरसेक्ट भएको हुनाले यसको सोलुसन एउटा मात्रै भयो। यदि दुईटा लाइनहरू यस्तो थियो, यो दुईटा लाइनहरू प्यारलल छन् भने चाहिँ नो सोलुसन, र यसरी दुईटा लाइनहरू एकअर्कामा ओभरल्यापै छन् भने चाहिँ यतिखेर चाहिँ इन्फाइनाइटली मेनी सोलुसन हुन्छ। सिस्टम अफ इक्वेसनसँग infinitely many solution, infinitely many solution है। अब यहाँ चाहिँ के हुन्छ त भन्दा यहाँ चाहिँ हुन्छ a one by a two is not equals to b one by b two. A one by a टूको भ्यालुसँग b one by b two, हामीसँग दुईवटा इक्वेसन छ, यो दुईवटा इक्वेसनमा भएको ए वान र बी वान, ए टू र बी टूको भ्यालु हेर्दा ए वान बाई ए टूसँग b one by b two solution के अरे इक्वल छैन भने युनिक सोल्युसन हुन्छ। यसलाई हामी कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट हुने केस चाहिँ ए वान बाई ए टू र b one by b two बराबर छैन भने। अब यो प्यारलल हुने केस चाहिँ कहिले त भन्दा ए वान बाई ए टू र b one by b two equal भयो भने, तर सी वान बाई सी टूसँग चाहिँ इक्वल होइन यिनीहरू। यस्तो भयो भने चाहिँ यसलाई हामी इन्कन्सिस्टेन्ट भन्छौँ। नो सोल्युसन भनेको चाहिँ इन्कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट है त। एउटा पनि सोल्युसन छैन क्या, कुरो बुझ्नुहोस् है, एउटा पनि सोल्युसन छैन, नो कमन सोल्युसन भने क्या। एउटा पनि सोल्युसन नहुनुको मतलब नो कमन सोल्युसन, यस्तोलाई चाहिँ भन्छौँ हामी इन्कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट। अब यस्तो ओभरल्याप हुनलाई चाहिँ दुईटा इक्वेसनबाट निकालेको भ्यालुहरू के हुनुपर्छ त ओभरल्याप हुन भन्दा a one by a two equals to b one by b two equals to c one by c two भयो भने चाहिँ यतिखेर तिनटै बराबर छ भने चाहिँ यतिखेर इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ। यसलाई कन्सिस्टेन्ट एन्ड डिपेन्डेन्ट भनिन्छ है। ए वान बाई ए टूसँग b one by b two नि बराबर छ, त्यस्तै गरी c one by c two पनि बराबर छ। That means सबै बराबरै छन् भने चाहिँ त्यतिखेर हामी के भन्छौँ त भन्दा कन्सिस्टेन्ट र डिपेन्डेन्ट सोल्युसन नि छ र सोल्युसन एउटामा अर्को डिपेन्ड पनि गरेछ, पुरै भ्यालुहरू ओभरल्यापिङ छ, यसलाई चाहिँ हामी कन्सिस्टेन्ट एन्ड डिपेन्डेन्ट भन्छौँ।